जसले गर्दाखेरि धेरै कुरा प्रभावित भयो कि सबै ठाउँमा
किनभने होइन, हजुरलाई थाहा छ नि, 90 दिन उसले चाहिँ
यहाँ तपाईँहरूलाई पछि भने होइन, यो कानुन व्यवसाय अथवा कानुनको
अथवा एकमा रहेको स्वीकृत नगराई भन्ने शब्दहरूपछि बिना
सम्बन्धित कहाँ छ भने 91 सित सम्बन्धित छ। धारा 91 के हो भने विभागीय सजायका दुईटा वर्गीकरण छन्, मेजर वर्गीकरण। त्यो भनेको एउटा सामान्य सजाय, अर्को विशेष सजाय। विशेष सजायसित नै जोडिँदैन एक वर्षको यो विषय त, एक वर्षभन्दा बढी सजाय त खाइहाल्छ, आउट भइहाल्छ सेवाबाट भने यो सान्दर्भिक नै हुँदैन। त्यसकारण यसको सन्दर्भ जोडिने कहाँ हो मात्रै भने सामान्य सजायसित हो। सामान्य सजायसित जोडिने हो भने त्यसमा पनि कहाँ हो भने सामान्य सजायको आज तपाईँहरूले थपेर ल्याउनु भयो, एक छ नसिहत दिने, दुई ल्याउनु भयो 5-10 वर्ष 10 दिनको तलब रोक्ने, त्यतिलाई छुन्छ। अझ दुईमा ल्याएर 3 बन्न गयो जुन अहिले आएर हेर्नुहोस् यो के हो, बढीमा 5 तलब रोक्दा रोक्ने, बढीमा 5 वर्षमा बढुवा रोक्ने भनेपछि एक वर्ष पनि कहाँ लागु भयो र त्यहाँ? त्यसकारण सामान्य सजायभित्र पनि यो लागु भइरहेको छैन। त्यस कारणले यसलाई जोड्नुहोस् कतातिर भने म यो भन्दैछु, म नकारात्मक सूचीको व्यवस्था आवश्यक छैन, यो विवादित हुन्छ। केही नराखिकन लेख्नुहोस् के भने विभागीय सजायको 91मा यसलाई जोड्नुहोस् कता भने सामान्य नसिहत दिने सजाय र 10 दिनको तलब रोक्ने सजायवालालाई पनि 11 दिनमा प्रमोसन हामी गर्दैनौँ।
सेवा प्रवाह, सेवाग्राहीहरूसँगको व्यवहार आदि इत्यादि र कार्य सम्पादन पनि त्यहीभित्रै हो बनाउनुहोस्। तेस्रो चाहिँ चेन अफ कमान्डसँग सम्बन्धित बनाउनुहोस्, आफ्नो सुपरिवेक्षक आफ्नो पल्लोको निर्देशन मान्यो मानेन भन्ने बनाउनुहोस्। यो तिनवटा बुँदामा केन्द्रित गरेर लेख्नुभयो भने, सरल ढङ्गले लेख्नुभयो भने हुन्छ। अरू बुँदा यिनी अरू कुरा हटाउनुहोस्, त्यही लेखेर सरल ढङ्गले बनाउनुहोस् अनि कुरा त्यसरी हुन्छ होइन।
अनि राजाले गर्ने संस्कृतिहरू थिए, त्यो ठिक थियो, जनताको अनुकूल थिएन भने हो नि त। यो शब्द पनि हामीले बनाउँदाखेरि कानुन भनेको देखिने हुनुपर्छ, बुझिने हुनुपर्छ, हामीले चयन गर्ने शब्द भनेको बुझिने हुनुपर्छ। त्यसैले मेरो प्रश्न ढङ्गले के छ भन्दा यदि यसको कुनै अर्को वैकल्पिक शब्द हामीसँग छैन भनेदेखि ठिक छ, त्यसलाई राखौँ। यो मात्र होइन, अरू यसपछिका अन्य बुँदाहरूका सन्दर्भमा पनि यदि त्यसको विकल्प छैन, कतिपय हामीले हेरेका छौँ उर्दूबाट आएका शब्दहरू पनि छन्, अन्य अन्य मुलुकबाट आएका आयातित शब्दहरू हामीले प्रयोग गरेका छौँ जसको त्यसको अरू रहेन। जस्तै शरद भन्ने शब्द हामीले प्रयोग गऱ्यौँ, पछि हामी नेपाली शब्द भेटेपछि अनि शरद भन्ने शब्दलाई हामीले हटायौँ, किनभने हाम्रो आफ्नै शब्द छ भनेदेखि अनि अर्काको शब्द किन प्रयोग गर्ने भन्यौँ। अनि असाधारण भनेको के हो त? त्यसो भए त्यसको अर्को ऊ साधारण भनेर राख।
शब्दमा तपाईँले असाधारण कि बेतलब भन्ने कुरा चाहिँ ठुलो कुरा होइन।
दिदीको कुरा राख्नु, मलाई मेरो प्रश्न मैले तपाईँसँग मागिरहेको छु।
होइन, मेरो ऊ चाहिँ यसलाई कुनै इगो नबनाऊ, त्यसलाई बेतलबी राखे नै हुन्छ। बरु बेतलबी बिदा दिने कि नदिने र कति समयलाई दिने भन्ने कुरा गरेको छलफल गर्दाखेरि त्यसले कर्मचारी प्रशासनमा राज्यका निर्णयहरू कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण हुन्छ। यो शब्द चाहिँ हाम्रा फेरि कस्तो भने चलिआइराखेको भएर राख्ने कुरा, त्यसलाई बेतलबी भनिदिएर पनि केही फरक पर्दैन। तर यसलाई चाहिँ कुनै एउटा इगो भोटिङ यस्तो यस्तो चाहिँ हाम्रो बिचमा गर्नु जरुरी छैन भन्ने मलाई लाग्छ। बरु दिने कि नदिने त हामी कर्मचारी साथीहरूलाई बेतलबी बिदा अथवा त्यसलाई असाधारण भनेर दिने कि नदिने? 3 वर्षदेखि अहिलेको चलन चल्तीमा 3 वर्षको छ, 3 वर्ष दिने कि 6 महिना दिने कि 1 वर्ष दिने कि हो, यस्तो कुराको बारेमा चाहिँ कन्टेन्टमा छलफल गर्ने कुरा चाहिँ अलि सारगर्भित हुन्छ। त्यो रूप पक्षको एउटा शब्दलाई लिएर गर्ने कुराले निजामती प्रशासनका कुरा बदलिन्न। हामीले सकेनौँ। यो मन्त्रीज्यू नयाँ आउनुभएको छ, हामीले निजामती ऐनलाई जुन ढङ्गले नयाँ बनाउला भनेको थियौँ, सोच्थेँ मैले चाहिँ गर्दा राजनीतिक परिवर्तन जुन सापेक्षता गर्यो त्यही गरेला कि भन्ने थियो, हामी सकेनौँ। हाम्रो ब्युरोक्रेसी उस्तै छ।
केही छ भने राख्ने कुराहरू भयो। त्योसँग
भएको छैन, त्यही भएर हामीले दुई राखेका थियौँ, मिल्दैन भन्नुको कानुनले हामीले काट्यौँ।
अदालत कानुनले यो 2049 खारेज गरिसक्यो क्या, 2049 भन्न मिलेन हामीले फेरि
खारेज गरेको छ, मिल्दैन।